आफ्नो घाँस काटेर, छोराछोरीको घाँस काटेर सहयोग गर्नुभएको छ। त्यही उद्देश्यको लागि मात्रै प्रयोग गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहेँ आज। ल ल ल, दुईजनाले सम्म ल
दुईजनाले समात्नु। ल, पैसा छ उठिराखेको, तर पनि अब हाम्रो के छ भन्दाखेरि अहिले खाना बस्नको समस्या त्यति नभएको होइन, त्यसलाई घर पुनर्निर्माण गर्दा चाहिँ यो
हो।
हामीले पाएको छौँ र जति जति उहाँ देश विदेशबाट सहयोग गर्नेहरूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद।
पैसा हामीले चलाउनु। हजुर हजुर हजुर,
र सरिन तामाङले उहाँले सबैले गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार यहाँ सबैजनालाई।
नमस्कार।
मैले 25 गते हाम्रो वडा नम्बर 20 धरान वडा नम्बर 20 को माछामारा गाउँमा चाहिँ लीलबहादुर विश्वकर्मा भाइको चाहिँ घर पहिरोले भत्किएको छ भन्ने कुरा जानकारी मैले पहिलोपटक हाम्रो सूर्य राई भाइबाट जानकारी पाउने बित्तिकै मैले उहाँहरूलाई तत्कालको लागि चाहिँ, हुन त यो जिम्मेवारी तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो।
हजुर, हाम्रो सबै जन स्थानीय त जनप्रतिनिधि हो,
म पनि एउटा जनप्रतिनिधि भएको हैसियतले, जनताले मत दिएको हैसियतले गर्दाखेरि तपाईँहरूले गर्ने आफ्नो ठाउँमा होला, तर होइन यो समयमा चाहिँ म आफै अगाडि पुग्नुपर्छ, स्थानीय सरकारले गर्ने भनेको आफ्नो ठाउँमा समयमा गर्ला भन्ने खालको त्यो भएर मैले तुरुन्तै आएर मसँग भएको त्यो मसँग चाहिँ जुन आर्थिक सहयोग रकम थियो त्यो सहयोग रकमबाट चाहिँ मैले 72,000 सहयोग रकमबाट 6,000 को सहयोग रकम निकालेर चाहिँ मैले तत्कालको लागि, तत्काल चाहिँ बस्नु लागि राहत होस् भनेर, अवस्था के छ कस्तो छ मलाई त्यो जानकारी भएन, तर एकदमै अब पहिरो गइसकेपछि त अब अवस्था कस्तो होला भन्ने कुरो त मैले भिडियो मात्रै अपडेट गरिसकेको छु। त्यो भइसकेपछि मैले 6,000 आर्थिक सहयोगबाट चाहिँ चामल लगायतका अन्य सामग्रीहरू मैले पहिलो चरणमा हस्तान्तरण गरिसकेको जानकारी गराउन चाहन्छु अध्यक्षज्यूलाई।
धन्यवाद।
र त्यसपछि मैले ल तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ यो अवस्थामा भने चाहिँ प्लिज सहयोगी मनका धनीहरू आइदिनु होला अगाडि भनेर मैले भनेको थिएँ, स्ट्याटस मात्रै लेखेको थिएँ। त्यसमा तुरुन्तै मेरो स्ट्याटस देख्ने बित्तिकै आर्थिक सहयोग गर्ने हुने सहयोगी मनका दाता तपाईँहरूले जतिसुकै चाहिँ अब भनौँ न धेरै दिनै पर्दैन, तपाईँहरू मन खोलेर तपाईँहरू सञ्जालको इनबक्समा आएर तपाईँहरूले को गच्छे अनुसार तपाईँहरूले नास्ता पानी, खाजा नास्ता, बच्चाहरूको खाजा नास्ताको टिफिनको पैसा काटेर चाहिँ एउटा गरिब दुखी चाहिँ आपतकालीन अवस्थामा तपाईँहरूले सहयोग गर्नु नै त्यो नै सबैभन्दा ठुलो मानवीय धर्म हो भनेर चाहिँ भन्न चाहन्छु। यो नै सबै पुण्यको काम हो सबैभन्दा ठुलो। र जसमध्ये चाहिँ अस्ट्रेलियाबाट हाम्रो सुरेनपुरी भाइबाट 5,000, त्यस्तै गरेर रविन्द्र राई आलेबाट 3,000, त्यस्तै गरेर खावाङ किराँती चेलीबाट 2,000, सम्झना बानु राई कोरियाबाट 5,000, अस्ट्रेलियाबाट उहाँ चाहिँ निरन्तर आर्थिक सहयोगी हुनुहुन्छ मेरो अभियानहरूमा, उहाँ निरन्तर अपडेट हुन्छ, तर उहाँले आफ्नो नाम खुलाउन चाहनुहुन्न। उहाँ चेलीको तर्फबाट चाहिँ 10,000, त्यस्तै गरेर रमेश खत्री दुबईबाट उहाँ पनि निरन्तर आर्थिक सहयोगी भाइ हुनुहुन्छ 3,333, त्यस्तै गरेर ओमकार गुरुङ पोखराबाट 2,000, उहाँ पनि निरन्तर आर्थिक सहयोगी हुनुहुन्छ। त्यस्तै गरेर फेरि हर्कमाया लिम्बू आमा हुनुहुन्छ, जसको केस मैले चाहिँ लिएको छु, 8 कट्ठा जग्गा हर्कमाया आमाको खाइदिएको छ एकजना मान्छेले। उहाँको छोरी पुनम महादेनबाट 5,000, त्यस्तै गरेर नुरा लिम्बूबाट 5,000 गरी 10,000। उहाँहरू दुवैजना चाहिँ युकेमा अहिले हाल युकेमा हुनुहुन्छ। सरिनलाई चाहिँ यति पैसा चाहिँ जिम्मा लगाइदिनु है हाम्रो सहयोगबाट भनेर भन्नुभएको थियो। हिजो गएर मैले त्यो सहयोग रकम लिएर आएँ। चन्दाजी हुनुहुन्छ, चन्दा लिम्बू, उहाँले चाहिँ मलाई सहयोग रकम दिनुभएको छ। त्यसमा अब ल सबै मैले सङ्कलन गर्दाखेरि तपाईँको 40,000 भएको छ। त्यसमा तपाईँको यहाँ चाहिँ मसँग यो कति भयो, यो 250 छ होइन अध्यक्षज्यू?
हो,
किनभने अब त्यो पुरा गर्नुपर्ने हुन्छ कि 3,033 300 यो 50, 3,333 दिनुभएको थियो रमेश भाइले।
हो त
त्यसमा मैले चाहिँ यहाँ कति भयो?
400 400
ओके सरी,
400।
ल 3,033 यहाँ सबै सङ्कलन गरेर तपाईँहरूको 4333 हुन्छ। यसमा मैले चाहिँ 40,000 जम्मा 40,400 रुपियाँ चाहिँ आज हस्तान्तरण गर्न गइरहेको छु अध्यक्षज्यू मार्फत। मसँग सबै टोटल गरेर 40,333 हुनुपर्नेमा मैले 40,400 चाहिँ आज हाम्रो 20 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ
बहादुर लिम्बू।
पदमबहादुर लिम्बूज्यू हुनुहुन्छ, स्थानीय सरकारको मातहतबाट मैले आज पहिरो पीडित हाम्रो लीलबहादुर विश्वकर्मा भाइ पनि हुनुहुन्छ, उहाँको दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आज यति आर्थिक सहयोग गरेको छु। यो आर्थिक सहयोग गर्नुभन्दा अगाडि म हजुरलाई चाहिँ अलिकति केही कुराहरू सोध्न चाहेँ। जस्तो कि अब लीलबहादुरको घर चाहिँ पहिरोले त्यो सोच्नै नसक्ने गरेर पछाडिबाट जुन झड्का हानिदिया छ, यसमा यो त आपतकालीन चाहिँ पहिरो हो। यो पहिरो आपतकालीन विपदकालीनको अवस्थामा वडाबाट कोष छुटेको छ कि छैन, नगरमा तपाईँले के के पहल गर्नुभयो, यति चाहिँ मलाई जानकारी गराइदिनु न। किनभने आज पहिरो गएको त 25 गते भनेपछि आज त लगभग 8-9 दिन भइसक्यो। यो 8-9 दिनको दौरानमा तपाईँले के के पहल गरिदिनु भयो यो भाइको लागि? किनभने अब सधैँ त त्यही माटोको थुक्सो चेपेर बस्न त सकिँदैन, अब त घर बनाएर चाहिँ दिनुपर्ने हुन्छ होइन त?
हो हो त।
अब सामान कसैले भत्काएको होइन, यो त राज्यले नै बारम्बार भनेछ पहिरो पीडितहरूको चाहिँ पुनर्व्यवस्थापन गर्नुपर्छ सरकारले भनिरहेको अवस्थामा स्थानीय सरकार तपाईँ वडाबाट र नगरबाट उहाँको घर बन्नको लागि तपाईँले विशेष गरेर तपाईँ एउटा अभिभावक भएको हैसियतले तपाईँले के के पहल गर्नुभयो, यति चाहिँ मलाई जानकारी गराइदिनुहोस् न।
अब अहिले धन्यवाद तपाईँहरू चाहिँ निकै यो हाम्रो माछामारा एउटा होइन लीलबहादुर विक र हाम्रो भाइको केमराज भाइको चाहिँ के अरे घर एउटा अप्रत्याशित रूपले चाहिँ पहिरोको जोखिमबाट भत्केर घर पनि पुरिएछ। अब मैले बिहान खबर पनि पाएँ होइन, तत्कालीन खबर पाइसकेपछि स्थानीय साथीहरू भाइहरू भेला पारेर लगेर त्यहाँभित्रको सरसामानहरू झिक्ने निकाल्ने कामहरू गरेर सुरक्षित राखियो।
हजुर।
त्यस पछाडि अब मैले चाहिँ नि के साथीहरूलाई भनेदेखि अब बस्ने ठाउँ अब एउटा स्कुलमा बस्ने ठाउँ चाहिँ के अरे त्यहाँ भनिदिने अनि त्यहाँनिर एउटा चाहिँ त्यहाँ बस्ने भनेर यसरी बस्ने वातावरण बनाइयो। भइसकेपछि अनि त्यहाँनिर रेड क्रसलाई पनि एउटा सिफारिस गरेर केही लत्ता कपडाहरू केही हाँडा भाँडाहरू लिए होला होइन। अब हाम्रो आर्थिक वर्षको चाहिँ क्लोजिङ भइसकेपछि तपाईँको त्यो जिरो our टाइममा होइन हामीले यहाँनिर केही वडा र स्थानीय उसबाट चाहिँ केही अहिलेसम्म सहयोग गर्न सकेको छैन। तर अब त्यसो भन्दै गर्दाखेरि यो आर्थिक वर्ष 81 को बजेट फेरि लागू भइसकेपछि त्यहाँबाट हामीले चाहिँ केही बजेटहरू चाहिँ उसलाई चाहिँ गर्ने पनि हाम्रो एउटा लक्ष्य छ। जस्तै अब हाम्रो नगरपालिकामा कार्यपालिकाको बैठक हुँदाखेरि हामीले यो यहाँको सिफारिस लगेर पेस गर्दाखेरि कम्तीमा त्यहाँ कार्यपालिका बैठकले निर्णय गरिसकेपछि त्यो चाहिँ एउटा त्यहाँ सहयोग चाहिँ छुट्छ, त्यो सहयोग चाहिँ हामीले उ गर्छौँ। र अब हाम्रो वडामा त धेरै हुँदैन, सामान्य केही हुन्छ, वडाबाट हामीले सामान्य कति सकिन्छ त्यो चाहिँ हामीले गर्छौँ। त्यसले गर्दाखेरि कता कता सकेकोसम्म अहिले मैले पनि स्थानीय साथीभाइहरूलाई होइन कति कति हुन्छ भनेर पैसा उठाइ पनि रहेका छौँ। तर त्यो पैसा कति हुन्छ अब तल देवी गाउँमा पनि एक ठाउँ भिन्नै उठाइरहेछ, यता पनि उठाइरहेछ, पैसा छ उठिराखेको। तर पनि अब हाम्रो के छ भन्दाखेरि अहिले खाना बस्नको समस्या त्यति नभएको होइन, त्यसलाई घर पुनर्निर्माण गर्दा चाहिँ यो पैसा हामीले चलाउनु पर्छ है भन्ने एउटा हाम्रो सल्लाह भएकोले गर्दाखेरि जब हामीले त्यो घर सुरु गर्छौँ अनि मात्रै यो पैसा चलाउनु पर्छ।
हो।
भाइहरूले चाहिँ त्यसरी भनेको छ। अहिले खानु समस्या छ भने बरु हामी स्थानीय स्तरबाट के गर्न सक्छौँ त्यो गरौँला होइन। अब भाइहरू फेरि काम पनि गरेछ, मिस्त्री सिप भएको मान्छे काम पनि गरिराख्नै भएको छ। त्यसले गर्दाखेरि अब भोलि घर बनाउँदाखेरि त समस्या हुन्छ, त्यतिखेर चाहिँ सबैले आर्थिक रूपमा जुटेर श्रमबाट जुटेर होइन। अनि हाम्रा यहीँको भाइहरू कोरिया, दक्षिण कोरियामा भन्छन्, उहाँहरूले उताबाट पनि उठाउँदैछन् पैसा होइन।
ए
त्यसले गर्दाखेरि त्यति चाहिँ के अरे गाह्रो नपर्ला कि भन्ने सोच्दैछौँ। त्यो भोलि घर बनाउने क्रममा चाहिँ सबैले श्रमदेखिको लागि धन सबै जोडेर चाहिँ उहाँहरूको चाहिँ समस्या समाधान गर्ने लक्ष्य चाहिँ छ हाम्रो।
हो। अब स्थानीय सरकारको त बाटो हेरेर बस्यो भने समय धेरै लाग्ने अवस्था मैले देखेँ, किनभने अहिले तपाईँहरूको कार्यपालिकाको बैठक पनि राम्रोसँग सुचारू भइ नसकेको अवस्था छ।
हो, धेरै धेरै हो, हो,
त्यो चाहिँ होला, अब कहिले होला के होला, तर अहिलेसम्म तपाईँले त्यो यहाँको जुन एउटा पहिरोको समस्या तपाईँले प्रस्तुत गर्नुभएको छ, निवेदन दिनुभएको चाहिँ छैन?
निवेदन चाहिँ मैले लगेको छैन, किनभनेदेखि हाम्रो अलिकति ठुलो वार्ड हो कि समस्यै समस्याले ग्रस्त भएको। एउटा चेली सानो खैरेको तपाईँको आजभन्दा 15-22 दिन अगाडि मानसिक उसले बिग्रेर चाहिँ के अरे पागलपन भनौँ न, पागलपन भएको मान्छे, तपाईँको बुवा पनि भर्खरै मऱ्यो, आमा चाहिँ एकल आमा, उसको जग्गा एक धुर पनि नभएको त्यस्तो अन्कडा ठाउँमा बसिराखेको त्यो महिला तपाईँको पागलपन भइसकेर यहाँबाट हामीले इटरी लग्यौँ होइन, इटरी मायाघरमा लग्यौँ। मायाघरले के भन्यो भनेदेखि त्यो तल चाहिँ एउटा प्रेरणा घर चाहिँ त्यहाँ रहेछ क्या, त्यो चाहिँ डक्टरसँगै चाहिँ सम्बन्ध गरेर चाहिँ हेर्दो रहेछ। त्यो अवस्थामा चाहिँ तपाईँको त्यसलाई पनि हामीले यहीँबाट चन्दा उठाएर 20,000 पैसा चाहिँ लगेर एक महिना ट्रिटमेन्ट। अहिले चाहिँ ऊ चाहिँ राम्रो जाति भएर, पहिले चाहिँ तपाईँको एक मुठी चाउचाउ पनि खानु नमानेको, अहिले चाउचाउ खान्छ, खाना खान्छ, मासु खान्छ होइन, फलफुल खान्छ, अहिले राम्रो भएको छ।
ए
हिजो अस्ति शनिबार हेरेर आयौँ। त्यस पछाडि उसको निम्ति चाहिँ मैले कार्यपालिकामा एकजनाको चाहिँ लैजाउँ भनेर उसको चाहिँ मैले निर्णय गराइदिएको छु कार्यपालिका बैठकमा।
ए
अब अर्को बैठकमा चाहिँ यो उसको घरको चाहिँ निर्णय लाने, किनभने एउटा वार्डबाट दुई दुईवटा एकैचोटि लानु पनि अप्ठ्यारो होइन हो।
हो सकिँदैन अब, र नगर स्थानीय सरकारमा बजेट पनि त्यति होइन यो अब जिज्ञासा रहन्छ, किनभने अब घर भत्किरहेछ, घरको बिचमा माटोको त्यो एउटा हाम्रो तामाङहरूको चाहिँ तोर्मे भन्छ त्यसलाई होइन, एउटा ढिस्कना चाहिँ घरभित्र ढिस्कना राखेको छ।
त्यसले गर्दाखेरि तपाईँले सोधिहाल्नु र यो कुरा मैले भने। हजुर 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 हो हो हो
अब त्यो ढिस्कना चाहिँ कहिले भत्किन्छ, कहिले त्यो ढिस्कना चाहिँ हटेर पछाडि चाहिँ वाल लाग्छ अथवा चाहिँ एउटा भित्ता लाग्छ भन्ने एउटा चिन्ता रहन्छ। एउटा अभियन्ताको हैसियतले पनि चाहिँ जतिसक्दो छिटो चाहिँ घर व्यवस्थापन भएर उनीहरूलाई चाहिँ पुनर्व्यवस्थापन घरमा गरिदिन पाएदेखि सहज हुन्थ्यो।
हो
यसको लागि तपाईँले के पहल गर्दै हुनुहुन्छ भन्ने कुरा त आर्थिक सहयोगदाताहरूले पनि बुझ्ने अधिकार छ होइन।
हो सही सही कुरा हो, सही कुरा
त्यो भएकोले गर्दाखेरि चाहिँ किनभने उहाँहरूले दिएको सहयोग चाहिँ यो सहयोग म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सहयोग जो जसले दिनुभएको छ सहयोगदाताहरूले, तपाईँहरूले यो 40,400बाट एक रुपियाँमा पनि तपाईँहरूले आफ्नो व्यक्तिगत खर्चको लागि कतैको लागि पनि यो खर्च नगरिदिनुहोस् है।
हो।
यो खर्च जुन उद्देश्यको लागि तपाईँहरूलाई हामीले ल्याएर दियौँ त्यही उद्देश्यको लागि मात्रै तपाईँले प्रयोग गर्नुहोला, युज गर्नुहोला। भोलि गएर चाहिँ
भोलि गएर तपाईँहरू पनि त्यसमा अनुगमन गर्न आउँदाखेरि घर बनिएको हुनु पर्यो होइन?
होइन आउँछौँ हो हामी घर त्यो त अब सञ्जालबाट हामी देख्छौँ, र भयो भने अब त्यो जुन दिन घर श्रमदानबाट सबैजना उपस्थित भएर श्रमदान गरेर माटोको ढिस्कना फ्याँक्ने सबैजना मिलेर चाहिँ घर तयारी गर्ने अवस्था हुन्छ, त्यतिखेर म पनि भ्याएँ भने एकछिन भए पनि म श्रमदानको लागि निस्किन्छु, त्यो आफ्नो ठाउँमा छ।
हो,
तर तपाईँहरूले यो सहयोग चाहिँ तपाईँहरूलाई रक्सी खान दिएको होइन, मासु खान दिएको होइन, माछा खान दिएको होइन है।
सही काममा सदुपयोग हुनु पर्यो।
त्यसले गर्दाखेरि जुन अवस्था समस्याको लागि हामीले चाहिँ उहाँहरूले आफ्नो गोजी काटेर, आफ्नो घाँस काटेर, छोराछोरीको घाँस काटेर सहयोग गर्नुभएको छ, त्यही उद्देश्यको लागि मात्रै प्रयोग गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहेँ आज अध्यक्षज्यूको मार्फतबाट। यो यता आउनुभयो भाइ, यता आउनु।
यहाँ
ल
हो,
ल ल ल दुईजनाले सम्हाल्नु ल, फेरि हेरे पो भन्छ त नि, यहाँ त गाह्रो पनि छ नि।
दुईजनाले समात्नु। ल यहाँ आउनु त अगाडि, यता आउनुहोस् ल।
ल आउनुहोस् आउनुहोस् ल ल
हो, फोटो त राम्रो निस्किनु पर्यो नि त।
ल। उहाँले फेसबुकमा चाहिँ नराख्नु भइदिएको भए धेरैको देख्दैन, तर सूर्य भाइको कतिपय स्ट्याटसहरू म अपडेटहरूलाई लाइक कमेन्ट गरिबसेको हुन्छु।
हो
त्यसले गर्दाखेरि उहाँले अपडेट गरेको एकैछिनमा एक सेकेन्ड पनि भएन है, मैले तुरुन्तै ल यो कहाँ हो के हो म आएँ है भने।
हो
अनि त्यो त्यस्तो हिलामे बाटोमा आएँ कसरी त्यो मलाई थाहा छैन होइन।
हो,
जाने बेला मलाई महाभारत भयो, मैले मान्छे खोजेँ, म स्कुटी तल लगिदिनुसम्म मान्छे खोजेँ मैले, कोही पाएन त्यतिखेर। पहिले तलबाट भाइ बोलाएर स्कुटी लिएर गएको, त्यस्तो आउने उकालो आउँदाखेरि कसरी आएँ, तर जाँदाखेरि त्यस्तो चाहिँ डर लागेको अवस्था। र पनि मिसन अब एउटा अभियान जे जति हामीले गर्न सक्यौँ, मैले अब अन्य सहयोगदाताको सहयोग रकमबाट मैले तपाईँहरूको समस्या समाधान गरिदिए तापनि अलिकति भए पनि 5% मैले तपाईँहरूको 20 नम्बर वडालाई सेवा गर्ने मौका पाएँ होइन।
धन्यवाद। हजुर,
आफ्नो एउटा म पनि छु है भन्ने कुरो एउटा आभास दिन सकेँ। यो चाहिँ मेरो लागि चाहिँ खुसीको कुरा। र विशेष गरेर यो 6000 सुरुको 6000 मैले पिण्डेश्वरीमा हुने एकजना अशक्त अपाङ्ग बुवा हुनुहुन्थ्यो, उहाँको सहयोग रकम मैले चाहिँ यस्तै चाहिँ कुनै पनि बिरामीहरूलाई, धेरै बिरामीहरू आउनुहुन्छ, मैले बिरामीको उपचारको लागि अभियान चलाउनु, ठुल्ठुलो रोगको बिरामीको उपचार अभियान चलाउनु मैले धेरै वर्ष भइसक्यो छोडिसकेँ। सबै बिरामीको हेर्दा माया लाग्छ, सबैलाई चलाउँ, मसँग भयो त सबैलाई काटेर दिउँ बाँडेर दिउँ भन्ने नै वर्षौँदेखि गर्दै पनि आएको। तर म आफू पनि एउटा चाहिँ कुटीमा मात्रै नबसेको, तर वास्तवमा म जोगी मान्छे हो है। भावना चाहना भएर पनि मैले गर्न नसकेको अवस्था, एकजनालाई गरेर हुँदैन।
हो त,
अब मैले कुनै पनि आफ्नो समुदाय हेर्नु भएन, कुनै धर्म कुनै त्यो हेर्न मिल्दैन, मैले सबैलाई समान व्यवहारले हेर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा बिरामीलाई गर्यो अर्कोलाई, अब धरानको बिरामीलाई गर्यो भने फेरि फल्नाकोलाई चाहिँ नगरे भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि मैले ठुल्ठुला रोगका उहाँको श्रीमती क्यान्सर पीडित हुनुहुन्छ, मैले कसैलाई कसैलाई मैले यो ठुल्ठुला रोगका बिरामीहरूलाई चाहिँ मैले उपचारको लागि अभियान चलाउन धेरै वर्ष छोडिसकेँ।
हो,
शरीरले म्यासेज हेरिदिएन, कमेन्ट हेरिदिएन अथवा मलाई सहयोग गरेन भनेर तपाईँ बिरामी अथवा चाहिँ बिरामीका परिवारहरूले त्यो नसोचिदिनु होला। मेरो मन छ तर मसँग के छैन त, धनै छैन है। त्यसले गर्दाखेरि सबै अब त्यही एउटै मात्रै काम गरेर बस्नु पनि सकिँदैन। त्यही भएर मैले अभियान चलाउन ठुल्ठुला रोगका बिरामीहरूको अभियान चलाउन छोडेको। यसको लागि एकदमै म तपाईँहरूलाई दसैँ औँला जोडेर म चाहिँ हाम्रो तितुङ अनलाइन हेरेर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म यही विनम्र अनुरोध गर्न चाहन्छु। ठुलो रोगको लागि मैले अभियानहरू चलाउन सक्दिनँ, यस्तै इमर्जेन्सी परेको खण्डमा मात्रै म अगाडि बढ्छु, होइन भने ठुल्ठुलो रोगलाई मैले काम गर्न सक्दिनँ। र विशेष गरी सुजन भाइ अनि बुहारी तपाईँहरू सबै, तपाईँहरूलाई पनि सुरुदेखि नै अपडेट गर्नुभएको छ, अहिले पनि तपाईँ आइपुग्नुभयो, तपाईँ त यतै घुमिराख्नुहुन्छ जस्तो लाग्यो। Thank you so much, धन्यवाद, एकदमै धन्यवाद। उहाँहरूको सबैको समस्यालाई अगाडि ल्याइदिनु भयो। र साथसाथै मिडिया भनेको चाहिँ एकदमै चाहिँ हेडलाइन, ठुल्ठुलो हेडलाइन गरेर चाहिँ मात्रै तपाईँहरूको सेवाग्राही हुँदैन, सेवा हुँदैन। यस्तै लुकेका कुराहरू हुन्छन्, पीडितमा परेका हुन्छन्, कतै चाहिँ अन्यायमा परेको हुन्छन्, ती आवाजहरूलाई पनि तपाईँको मिडियाबाट बाहिर ल्याउने प्रयास गर्नुहोला। यति भन्दै अध्यक्षज्यूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो।
धन्यवाद।
ल।
दर्शकबिन, अहिले हामी यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 20 को वडा कार्यालय अगाडि हामी उभिएका छौँ र आज गत असार 25 गते धरान 20 को माछामारामा जुन लीलबहादुर विश्वकर्माको घर चाहिँ एउटा प्रकोपबाट घरको ढिस्को फुटेर चाहिँ घर क्षतिग्रस्त भइसके पछाडिको अवस्थामा उहाँहरू चाहिँ घरबारविहीन हुनुभएको थियो र आज उहाँलाई सहयोग चाहिँ नै हाम्रो सामाजिक अभियन्ता सरिन तामाङज्यूबाट चाहिँ देशदेखि विदेशसम्म रहेका हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ सहयोग गरेर 40,400 रुपियाँ चाहिँ आज जो पहिरोबाट पीडित चाहिँ हुनुहुन्छ उहाँहरूको हातमा चाहिँ त्यो हस्तान्तरण भएको छ। र म अहिले उहाँहरूलाई त्यो विषयमा के भन्नुहुन्छ, सहयोगदाताहरूलाई अझै चाहिँ तपाईँहरू के आह्वान गर्न चाहनुहुन्छ भन्ने हिसाबले चाहिँ म अहिले पीडितसँग चाहिँ म उभिरहेको छु। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु सर्वप्रथम, धन्यवाद।
हस्, धन्यवाद।
के भन्नुहुन्छ तपाईँहरूलाई आज हाम्रो सामाजिक अभियन्ता सरिन तामाङबाट चाहिँ उहाँको मातहतबाट रहेर 40,400 तपाईँहरूलाई आज सहयोग प्राप्त भएको छ, तपाईँहरू के भन्नुहुन्छ?
हजुर, म सहयोग हामीले पाएको छौँ र जति जति उहाँ देश विदेशबाट सहयोग गर्नेहरूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र सरिन तामाङले उहाँले सबैले गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब त्यस्तै हो, अब हामी एउटा म क्यान्सर पीडित, मेरो श्रीमती क्यान्सर पीडित पनि हुनुहुन्छ र एउटा त्यो पनि र एउटा अब भगवान्को कर्तव्यले गर्दाखेरि र अब घर पनि एउटा त्यस्तै पहिरोले पुरियो, पीडित भइयो है।
हजुर
र म जति पनि अझै पनि तपाईँहरूले सहयोग अरू गर्नुहोस् होइन। अब म मेरो बुढी पनि क्यान्सर पीडित छ। म अब यो असार साउन 5 गतेमा भरतपुर लिएर जानुपर्ने छ बुढीलाई। र अब घरको स्थिति हेर्दा पनि स्थिति कम पनि छ र अब स्थिति पनि मेरो कम छ र कसैले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ भने तपाईँहरूले सहयोग गरिदिनुहोस् त्यही भन्दै म यति नै भन्न चाहन्छु। अब अरू त होइन।
भनेपछि एउटा पीडामा अर्को पीडा थप्ने काम चाहिँ भयो, प्राकृतिक एउटा विपत्ति आइलाग्यो, अब यो नसोचेको कुरा होइन भएको छ।
आइलाग्यो। हजुर, हाम्रो सरिनजी उहाँ हाम्रो लागि चाहिँ एकदम मान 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 मान्ने भगवान् नै भएर आइदिनु भयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी एउटा पहिरो पीडित र क्यान्सर पीडितको बारेबाट चाहिँ म धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु।
पक्कै पनि हामी सरिन तामाङज्यूलाई धरान 20ले पक्कै सम्झिनेछ। यो साथ सहयोगको लागि सरिनजीलाई हामी एकदमै स्याल्युट व्यक्त गर्न चाहन्छौँ। र हाम्रो लिल सर, सहयोगी मनहरूलाई तपाईँ के भन्नुहुन्छ?
नमस्ते सर। सर्वप्रथम सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण देश विदेशमा जहाँ जहाँ जहाँबाट बसेर जहाँबाट जति जति सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। हाम्रो र अनि सलिन तामाङ दिदीलाई पनि, उहाँलाई पनि, हाम्रो सूर्य दिदीलाई पनि र तपाईँलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। अब त्यति जति अब सक्नुभयो त्यति अब हामीले पायौँ। अब सलिन तामाङज्यूले अहिले हामीलाई कति 40,400 रुपियाँ लिएर हामीलाई सहयोग दिनुभयो।
दिनु
उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले आज 40,400 र योभन्दा अघि अस्ति तपाईँको चाहिँ 2-4 दिन अगाडि जुन घटना भएको थाहा पाउँछ त उहाँले त्यो बेला पनि सहयोग गर्नुभएको थियो।
हजुर, उहाँबाट त्यतिखेर पनि उहाँले सहयोग गर्नुभएको थियो हामीलाई। अब रासन पानाहरू दिनुभएको थियो। अघि नै भन्दै हुनुहुन्थ्यो कति 6,000
त्यस्तै कतिको सामान दिनुभयो।
त्यस्तैको सहयोग गर्नुभएको थियो हामीलाई। अब होइन चामलहरू, अब नुन तेल दालहरू, अब तिर्पलहरू ल्याइदिनु भएको थियो। त्यही त उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब फेरि त्यहाँ त्यसरी नै सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसो भन्दै हस् त, नमस्ते, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अब हामी उहाँलाई सहयोग जुटाउने सवालमा विभिन्न माध्यमबाट चाहिँ हामीले सहयोगको अपेक्षा गरेका छौँ। उहाँहरू पीडित अहिले स्वयं यहाँ मेरो अगाडि हुनुहुन्छ र हामी जति पनि विभिन्न सङ्घ संस्था, सङ्गठन, नागरिक समाज, बुद्धिजीवी, विभिन्न राजनीतिक दलमा हुनुहुन्छ होला, विभिन्न सङ्घ संस्थाहरूमा टिएलओमा हुनुहुन्छ, यहाँहरूले पनि संस्थाभन्दा माथि उठेर उहाँहरूको जुन एउटा विपत्तिलाई आफ्नै विपत्ति आफ्नै समस्या सम्झेर सहयोग गरिदिनुको लागि म सम्पूर्ण चाहिँ जति पनि यो भिडियो हेर्नुहुने महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले पक्कै पनि यो समस्या मेरो समस्या हो, मैले के गर्नुपर्छ, यो बेला चाहिँ नि एउटा उत्पीडनमा परेको जुन एउटा घर छ त्यो घरलाई बनाउनका निमित्त, पुनर्निर्माणका निमित्त चाहिँ तपाईँहरूको सानो सहयोगले 100 200 जति हुन्छ यहाँहरूको चाहिँ स्वेच्छाले सहयोग गर्नको लागि पनि म आज यो मिडियाबाट अपिल गर्न चाहन्छु। यति भन्दै म सम्पूर्ण दर्शक महानुभावज्यूलाई यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै आगामी अन्य भिडियोको साथ, यी यस्तै खोजमूलक भिडियोको साथ, यी यस्तै समाजमा आधारित घटना, विभिन्न परिघटनालाई समेट्दै अन्य भिडियोहरू पनि दर्शक माझ ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।